ईस्कोनमा। अनि तपाईँको सङ्गठनको नाम के हो?
हजुर।
सङ्गठनको नाम के हो?
केपी ओली।
केपी ओली हो।
हजुर
तपाईँ जाजरकोटको हो?
हजुर
ए, अनि तपाईँ ईस्कोनमा लाग्नुपर्छ, हरे कृष्ण हरे कृष्णमा लाग्नुपर्छ।
हजुर हजुर।
मन्त्र पढ्नुहोस् त एकचोटि।
श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्री वासुदेव गौर भक्तवृन्द।
ठिक। अनि तपाईँको यो सङ्गठन कहाँ छ? केन्द्र कहाँ छ?
हजुर।
यसको केन्द्र कहाँ छ?
उता इन्डियाको
नेपालमा भन्नुहोस्, इन्डिया छोडिदिनुहोस्।
बुढा नगर्दा माथि।
यहाँ बुढानीलकण्ठमा तपाईँ जानुपर्छ?
अरे सर बसेको हो।
कति दिन?
हजुर 2 वर्ष।
कति दिन बस्नुभयो त्यहाँ? 2 वर्ष। अनि तपाईँ यही ड्रेसमा बस्नुभयो कि अर्को ड्रेस लगाएर बस्नुभयो?
म त त्यो धोती लाउँथेँ त्यहाँ,
धोती अनि टिका, लामो टिका लाउनुहुन्थ्यो?
यस्तो लगाएर हुन्छ नि चन्दन लाउँथेँ।
ए, अनि तपाईँले मान्ने कसलाई? कसलाई ओमलाई मान्नुहुन्छ कि कसलाई मान्नुहुन्छ तपाईँहरू?
म भगवान् कृष्ण मान्छु।
कृष्णलाई मान्नुहुन्छ? ओमलाई मान्नुहुन्न?
हजुर।
ओमलाई मान्नुहुन्न?
भगवान् कृष्ण त ठुलो हुन्छ,
ओम ठुलो हो कि भगवान् कृष्ण ठुलो हो?
कृष्ण ठुलो।
कृष्ण ठुलो हो, ओम सानो हो।
कृष्ण ब्रह्मा विष्णु हुँदै त्यो हो क्या, त्यो सतगुण रजोगुण तमगुण हुँदै आएका हुन्, त्यही भएर
ए, तपाईँहरूले चाहिँ ओमभन्दा भगवान् कृष्णलाई ठुलो मान्नुहुन्छ। अनि भगवान् कृष्णले ठुलो कसलाई मान्थे त?
हजुर।
तपाईँले ओमभन्दा ठुलो भगवान् कृष्णलाई मान्नुहुन्छ त भगवान् कृष्णले कसलाई मान्नुहुन्थ्यो
कृष्ण त भन्दा ठुलो कोही पनि छैन।
तपाईँको नजरमा, होइन? तर भगवान् कृष्णले ठुलो कसलाई मान्नुहुन्थ्यो?
हजुर।
भगवान् कृष्णले कसलाई मान्नुहुन्थ्यो?
आमालाई।
आमाले त जन्म दिए मान्छ, हामी पनि आमालाई मान्छौँ। तर जसरी तपाईँले भगवान् कृष्णलाई भन्नुहुन्छ ठुलो हो भनेपछि भगवान् कृष्णले ध्यान बस्दाखेरि कसको ध्यान गर्नुहुन्थ्यो?
हजुर। र कृष्णभन्दा ठुलो कोही सुनै छैन नानी।
कृष्णले कसको ध्यान गर्नुहुन्थ्यो?
हजुर।
योगी राज श्री कृष्णले कसको ध्यान गर्नुहुन्थ्यो?
हेर्नु फेरि ठुलो कुरा गर्नु भने कृष्णभन्दा ठुलो कोही पनि थिएन। अनि
त्यो त तपाईँले भन्नुभयो माने के, तर कृष्ण भगवान् जुन ध्यानमा बस्नुहुन्थ्यो आँखा चिम्म गरेर, त कृष्ण भगवान्ले कसलाई मान्थे? आफूले आफूले त पक्कै नै मान्थेन होला।
होइन, कृष्णभन्दा ठुलो थिएन छैन।
कृष्णभन्दा ठुलो थिएन भने चाहिँ कृष्ण भगवान्ले
उहाँले उसलाई अर्जुनलाई उहाँ शिक्षा दिनुभएको हो, हेर्नुहोस् है त। त्यसपछि उहाँको जन्म हुँदै हुँदै आएको थियो कृष्ण भगवान्को।
हजुर।
अनि कृष्ण भगवान्ले कोसँग साथ कहाँ गर्छन्?
ए, जन्म त हामी तपाईँको पनि त हुँदै हुँदै आएको छ। हाम्रो यो जन्म होइन, योभन्दा पहिला पनि हाम्रो जन्म छ। हामी कर्मको फल यहाँ पाउँछौँ र कर्म सञ्चित गर्छौँ है।
त्यही हो।
तर तपाईँले चाहिँ कृष्ण भगवान्लाई ठुलो मान्नुहुन्छ, ओमभन्दा ठुलो मान्नुहुन्छ। तपाईँ ईस्कोनको हुनुहुन्छ, बुढानीलकण्ठमा 2 वर्ष बसेर आउनुभयो, सिकेर आउनुभयो होइन, त्यहाँको धर्म गरेर सिकेर आउनुभयो है। त मैले भन्न खोजेको भगवान् श्रीकृष्णले वेदलाई मान्थे कि मान्थेन? वेदलाई
उहाँ श्रीमद् भागवतलाई मान्छ।
श्रीमद् भागवत भनेको त भगवान् कृष्णले कुरुक्षेत्रमा भनेको अर्जुनलाई ऊ हो लड्नको लागि
युद्ध क्षेत्रमा तिम्रो क्षेत्रीय हौ, कर्म गर।
हो कर्म गरेर भनेको। तर कृष्ण भगवान्ले कुन ग्रन्थ मान्थे?
हजुर।
श्री कृष्ण भगवान्ले कुन ग्रन्थलाई मान्थे?
अन्य वेदलाई,
वेदलाई। त भने वेद ठुलो भयो कि भएन?
वेद र रामायण त एउटै त हो। हजुर।
होइन, रामायण त रामायण वेदपछि रामायण, रामायणपछि महाभारत हो। महाभारत भनेको तपाईँको द्वापर युगमा भएको हो, रामायण कहिले भएको?
राम्रोसँग पढ्नु भएको रहेछ अनि।
सुन्नुहोस्। अनि तपाईँले के रक्सी खानुभएको छ?
हजुर खास सर।
किन रक्सी खानुभयो त?
हजुर
तपाईँ ईस्कोनको मान्छे, फेरि 2 वर्ष बुढानीलकण्ठ बस्नुभयो भन्नुभयो, रक्सी खानुहुन्छ।
सर सर सत्य कुरा गरौँ,
हजुर भन्नुहोस्।
एकदम सत्य कुरा गरिदिउँ।
भन्नुहोस्।
म 2054 सालमा हेर्नुहोस्, मैले एमबिबिएस गरेको उहाँ के टियुबाट। हेर्नुहोस्, टियुबाट निकालेर मलाई 4 सेमेस्टर हुँदा मलाई ब्रेन स्ट्रोक भयो, मस्तिष्कघात यहाँ स्ट्यान्ड आइरहेको छ मेरो यहाँ।
कृष्णलाई मान्नुहुन्छ, ईस्कोनमा बस्नुभएको छ, ईस्कोन संस्थामा, हरे कृष्णको संस्थामा बस्नुभएको छ। त तपाईँ त्यहाँ बस्दै यत्रो आएको मान्छेले तपाईँ रक्सी खानुभयो, श्रीकृष्ण भगवान्ले तपाईँलाई रक्सी खान सिकाउनु भएको छ?
उहाँले चारवटा कुरा नगर्नु भन्ने भएको थियो।
के कुरा?
हो, जरा नखानु होला, व्यभिचार नगर्नु होला, झुट नबोल्नु होला, होइन भनेर चारवटा कुरा सिकाउनु भएको थियो त्यहाँ।
तपाईँ अब चारवटा कुरा त गर्नुभयो, किन रक्सी खानुभयो? रक्सी नखाने भने त रक्सी खानुभयो।
खाएँ
अब रक्सी खाएपछि व्यभिचार गर्नुहुन्छ, व्यभिचार गऱ्यो भने झुटको बोल्नुहुन्छ, त्यो सबै हुन्छ।
होइन, व्यभिचार त म गर्दिनँ कहिले,
अब किन रक्सी खाएपछि मस्तिष्कले काम गर्दैन, मस्तिष्कले काम नगरेपछि अनि तरुनी चलाउन मन लाग्छ, अनि तरुनी चलाउन मन लाग्छ, झुट बोल्न मन लाग्छ।
दिमागले काम गर्दैन, दिमागले काम गर्दैन त्यो त होइन, गलत सर।
तपाईँको उसमा हुन्न, रक्सी खाएपछि तपाईँको बुद्धि तपाईँको हातमा हुन्न नि, त्यो त तपाईँबाट कन्ट्रोल, आउट अफ कन्ट्रोल हुन्छ रक्सी खायो भने। त तपाईँले के ज्ञान पाउनुभयो? तपाईँ बुढानीलकण्ठमा बस्नुभयो, कृष्णको भक्त हुनुभयो, तपाईँ भन्नुहुन्छ ओमभन्दा ठुलो कृष्ण भन्नुहुन्छ।
आदोपन त हुँदैन सर।
तपाईँले के ज्ञान त्यहाँ पाउनुभयो?
हजुर
कृष्णको गुरु को हो?
हजुर,
श्री कृष्णको गुरु को थिए जसले उहाँलाई वेद पढाएको थियो गुरुकुलमा? के नाम उहाँको?
चैतन्य प्रभु।
सान्दीपन हो।
हजुर, चैतन्य प्रभु थिए।
सान्दीपन होइन, सान्दीपन हो। गुरुकुलको गुरु सान्दीपनले श्री कृष्णलाई वेद पढाएको।
एन गुरुकुलमा नगए त कामै छैन है त, हुन्छ नि।
अनि के त्यहाँ गुरुकुलमा के चैतन्य प्रभु थियो र उहाँलाई पढाउने कृष्णलाई?
भगवान् कृष्णभन्दा त कोही ठुलो छैन ल, भगवान् कृष्णभन्दा ठुलो कोही पनि छैन ल।
हो, कृष्णभन्दा ठुलो छैन भन्नुभयो, तर कसरी भन्नुभयो तपाईँले?
हजुर, उहाँ त
कृष्ण त मान्थे नि सबलाई, रामलाई मान्थे।
कृष्ण भनेको आदि अनादि, उहाँको न जन्म न मृत्यु कृष्णको।
कसको? कृष्ण त बित्नु भयो नि त।
कृष्ण विद्वान।
ल, कृष्ण त आमाको पेटबाट आएको होइन, आमाको पेटबाट जन्मेको होइन।
अनि म त अनि ऊ त ऊ म त पेटबाट आएको थिएँ त।
तपाईँले वेदमा के लेखेको छ? ईश्वरले म अजन्मा हुँ, मेरो जन्म हुँदैन भनेछ।
होइन, त्यो कृष्ण भगवान् त जन्म हुँदैन, जन्म हुँदैन, मृत्यु पनि हुँदैन त।
अनि तपाईँ रक्सी खाएर झुट बोलिराख्नुपर्छ, अनि कहाँबाट हुन्छ?
त्यो त मैले खाने त्यो गल्ती
रक्सी खाएर झुट बोलिराख्नुपर्छ, झुट नबोल्ने भने चाहिँ कृष्णले, तपाईँ रक्सी खाएर झुट बोल्नुभयो।
सर। रक्सी त अब जीवन खान्न, अब खानु नखाने।
श्रीकृष्णले ओमको ध्यान गर्थ्यो, तपाईँ भन्नुहुन्छ कृष्णभन्दा ओमभन्दा कृष्ण ठुलो भन्नुहुन्छ।
होइन, त्यो कृष्णभन्दा ठुलो कोही पनि छैन।
आदरणीय श्रोतावृन्द, हेर्नुहोस्, यस्तो ज्ञान छ। कृष्णको भक्त रे ईस्कोनमा, बुढानीलकण्ठको ईस्कोनमा 2 वर्ष बसेर त्यहाँ ज्ञान सिकेर आयो अरे, रक्सी खाएको छ, जनेऊ लगाएको छ, अनि भन्छ ओमभन्दा ठुलो कृष्ण रे। ल हेर्नुहोस्, कस्तो ज्ञान सिकाउँदो होला र कस्तो ज्ञान लियो होला कि ओमभन्दा ठुलो कृष्ण भन्छ।